मनिषा कोइरालाले एकजनाले, मैले अघि पनि भने, एकजनाले त एउटा मनिषा कोइरालाले सिङ्गो तपाईँको भारत हल्लाउन सक्छ भने पुरै नेपाली एकजुट हुनुपर्छ भन्नुको कारण मेरो त्यो हो।
यो देशको इतिहासमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई थर्काउनु भएको छ।
एकदम
तर्सेला आफ्नो ठाउँमा छ, तर भारत पनि केही न केही लड्खराएको छ, उसले पनि आफ्नो
सही कुरा। एउटा सानो देशले पनि केही गर्न सक्दो रहेछ भनेर चाहिँ उहाँले देखाउनु भएको हो। यो प्रति मेरो राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नुभयो भने चाहिँ मेरो उच्च सम्मान छ।
देखाउनु भएको छ, भारतलाई जित पारेको छ।
म जहिले पनि हेर्नुहोस्, म कुनै पनि पार्टीको विरोधी होइन। यो भाषा जसले साँच्चीकै राम्रो काम गरेको छ, राज्यको लागि राम्रो काम गरेको छ, त्यो प्रति त सम्मान गर्नु पऱ्यो नि त। सधैँभरि विरोध मात्र गर्ने, सधैँभरि विरोध मात्र गर्ने, काम गरेको राम्रो कुरालाई त राम्रो भन्नु पऱ्यो नि त। देशले राम्रो काम गर्दाखेरि पनि कुनै अभियन्ताले, चाहे जोसुकै होस्, चाहे मेरै नजिकको मान्छे होस्, चाहे परको होस्, जोसुकै होस्, यस्तो काम यदि कसैले गर्छ भने त्यो प्रति कसरी खनिनुपर्छ त्यो हामीलाई पनि राम्रोसँग थाहा छ। यो नक्साको बारेमा जसले विवादित कुरा गरिरहेको छ नि, यसले धेरै कुरा प्रश्न गर्छ। यो साँच्चीकै नेपाली हो कि नेपाली होइन त्यो पनि बुझ्नलाई गाह्रो हुन्छ। एबिसिडी कोही पनि हामी जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्ने हाम्रो गुण हो, तर जसले गर्दैन, जसको त्यो ब्याक साइडमा आएर ती राज्यप्रति नि राज्यले गरेको राम्रो कामप्रति पनि अथवा देशकै कुरा आउँदाखेरि पनि ती अनौपचारिक रूपमा नराम्रो कुरा गर्छ भने त्यसमा फिल्डमा उत्रिनु पऱ्यो भने हामी नै फिल्डमा उत्र्यो भने धेरै मान्छेलाई फेरि गाह्रो पर्छ। देशको लागि सबभन्दा अगाडि लड्नको लागि सबभन्दा पहिलो हात हतियार लिएर सबभन्दा अगाडि म अगाडि बढ्नेछु। यो चाहिँ मेरो घमण्ड भनेर सोच्नुहोस् तपाईँले।
सुनिल केसीजी, स्वागत छ PNP खबर.com।
हस्, धन्यवाद युवराजजी।
के छ सर, पछिल्लो समय तपाईँका सामाजिक कार्यहरू कसरी अगाडि बढिरहेका छन्?
सामाजिक काम लगभग लगभग धेरै कुराहरू त हजुरको मिडियाबाट पनि खिच्ने काम भयो। त्यो हिसाबले गर्दाखेरि हिजो हामीले जुन चाहिँ खाना खुवाउने कामहरू सबै गरिरहेको थियौँ त्यो त अहिले हामीले रद्द गर्नुपर्ने भयो। किनभने ती लगभग लगभग त्यो नजिक ठिमीमा विभिन्न काठमाडौँको ठाउँ ठाउँमा त्यो यो जुन चाहिँ कोरोना देखिन थाल्यो, मानिसमाथि जसरी त्यो पोजिटिभ देखिन थाल्यो, त्यो हिसाबले गर्दाखेरि अहिले हामीले त्यसलाई चाहिँ स्थगित गरेर अहिले चाहिँ हामीले लगभग लगभग त्यो तपाईँको सबभन्दा राम्रो त्यो बरु राहत बाँड्नलाई नै हुन्छ भनेर अहिले चाहिँ हामी राहत बाँड्ने क्रममा अगाडि बढिरहेको छौँ।
राहत बाँड्दा चाहिँ रिस्क हुँदैन र सर?
राहत बाँड्दाखेरि चाहिँ अलिकति कस्तो भयो भने हाम्रो जडीबुटी एरिया अलिकति त्यहाँ ती ठाउँहरू पनि त्यस्तै, अरू ठाउँहरू पनि अब जाँदाखेरि राहत बाँड्दाखेरि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि रिस्क त हुन्छ, नहुने होइन, तर हामीले त्यो डिस्टेन्स मेन्टेन गरेर खाना खाँदाखेरि चाहिँ अलिकति गाह्रो दिँदाखेरि चाहिँ कस्तो भयो भने हजुरको ती मान्छेको तपाईँको ती हामीले त्यो के गरेको छौँ भन्दाखेरि कुपन तल राखिदिएको छौँ, सामान साइडमा राखिदिएको छौँ, त्यो सामान आफै टिप्ने आफै जाने होइन। त्यो हिसाबले गर्दाखेरि अलिकति हामीले त्यो सरसल्लाह गरेर क्लबमा साथीभाइ सबैसँग सरसल्लाह गर्दा यो चाहिँ अलिकति कम रिस्क हुन्छ भन्ने लागिसकेपछि चाहिँ हामीले यो गर्न नै उचित हुन्छ भनेर अहिले लगभग हामीले 170 जनालाई लगभग तपाईँको त्यो 15 किलो चामल, त्यसपछि 1 लिटर तेल, 1 लिटर नुन, एउटा 1 किलो नुन, 1-1.5 किलो दाल अहिले हामीले त्यसरी वितरण गर्दै अगाडि बढिरहेको छौँ। लगभग लगभग अब आजभोलितिर सायद कोटेश्वरमा पनि हामी 100 जनालाई बाँड्दैछौँ।
अब यो जति बेला कोरोनाको प्रकोप देखिएको थिएन त्यति बेला तपाईँले 5-6 ठाउँमा खाना खुवाउनु भयो। अब अहिले लकडाउन पनि बढ्दै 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 55-60 दिनमा पुग्न लागिसक्यो होइन, 2 महिना लगभग कटिसक्यो।
एकदम एकदम हो हो,
2 महिना कटेर अब हामी भनौँ न अझै पनि कतिसम्म लकडाउन हुने भन्ने कुराको ग्यारेन्टी छैन।
छैन छैन, कसैलाई थाहा छैन।
अब यो समयमा त झन् व्यक्तिहरू खान नपाउने अवस्थामा पुगेका छन् नि त, किनभने मान्छेहरूसँग त केही न केही जो हुन्थ्यो त्यो जो त 1-2 महिनामा सकियो।
हो
अब त हुँदा खाने वर्ग मात्र होइन, तपाईँ जस्तो होइन अरू केही साथीभाइहरू जस्तो अलिकति हुने खाने वर्ग पनि समस्यामा पर्ने भए, ब्याङ्कमा भएको पैसा पनि समस्यामा पर्दै गयो।
हो, सही कुरा। मिडियम वर्गलाई गाह्रो हुन्छ है। हो, हामी मिडियम वर्गको पनि हाम्रो मिडियम वर्गको पनि सर धेरै गाह्रो हुँदै आइसक्यो, अवस्था नाजुक हुँदै आइसक्यो। किनभने हामी धेरै ठुलो धनाढ्य व्यक्ति होइन। अहिले जसरी हामीले रासन बाँडिरहेछौँ, खानाको काम गरिरहेछौँ, त्यो देख्दाखेरि चाहिँ हामी अरूले हेर्दाखेरि ती धनाढ्य व्यक्ति जस्तो देखिएको होला, तर हामी त्यो होइन, हामी मिडियम वर्ग हौँ। हामी अलिकति के हो भने हामी एउटा त्यो पुलको भूमिका, त्यसपछि आफूसँग हुँदाखेरि ती बाँडेर खाउँ, सबैलाई सहयोग गरौँ भनेर नै अहिले ती तपाईँले भन्नुभएको जस्तो गरेर चाहिँ जसरी अहिले यो हामीले खाना रोके पनि हामीले निरन्तर राहत त बाँडिरहेको छौँ नि त। किनभने तपाईँको 15 किलो चामलले केही नभए 3-4 जना परिवारलाई त तपाईँको लगभग लगभग केही नभए 10-15
होइन, तर खाना बाँड्दाखेरि त 1500 2000ले प्रत्येक दिन खाना खान पाइरहेको थियो नि त।
हो
अब राहतले त 15वटा मात्रै, 150वटा मात्रै परिवारले खाना पाउने भयो।
हो हो, तपाईँको यस्तो यो हो,
अब यसले त धेरै परिवारहरू त अब बाँकी रहेका तपाईँको 1400 1350 जना परिवार त भोकै रहनुपर्ने अवस्था आयो नि त।
हामीले चाहिँ के हेऱ्यौँ भने सर कुनै त्यो लोकेसन यस्तो हुँदो रहेछ कि अलिकति त्यो त्यसले भोलि भयावह स्थिति लिएर आउन सक्ला कि भन्ने डर पनि हुँदो रहेछ। तपाईँलाई म एउटा सानो उदाहरण दिउँ, जस्तै जडीबुटीको पारिपट्टि त्यो एउटा बस्ती छ, त्यो चाहिँ लगभग लगभग तपाईँको हामीले उहाँहरूलाई चाहिँ कुनै पनि नराम्रो भनेर त्यो खाना रोकेको कारण त्यो होइन, हामीलाई मान्छे छुट्याउनको लागि धेरै गाह्रो पर्ने भयो। किनभने हाम्रो खाना भनेको बिहान र बेलुका दुई टाइमै छ होइन। बेलुका पनि मान्छेहरू कोही मदिरा खाएर आउला, उनीहरूलाई सम्झाएर पनि हामीले गऱ्यौँ होला। अर्को ठाउँमा त्यो ठाउँ रिस्क भइसकेपछि अनि हामीले पनि त्यो अब सरकारले भनेको कुरा, वडाले भनेको कुरा, अरूले भनेको कुरा, किनभने नियम कानुनभन्दा त हामी पनि माथि नागेर जान सक्दैनौँ। त्यो हिसाबले गर्दाखेरि यसलाई नै त्यो हाम्रो एरियामाथि प्रायः जसो कोही पनि भएको नहुन्। अब हामी राज्य जस्तो बलियो त छैनौँ युवराज सर, तर हामीले सकेको हामी त्यो गर्छौँ।
त प्रहरीले तपाईँहरूलाई साथ दिइरहेको थियो होइन?
एकदम मजाले साथ दिनुभएको छ, हामीलाई सबैको साथ छ एकदम।
त्यत्रो पेप्सी कोलामै चाहिँ 700 भन्दा बेसी मान्छे प्रत्येक दिन खाना खान्थे, त्यहाँ त प्याकिङ खाना पनि थियो होइन?
हो,
प्याकिङ खाना टकटक दिन त सजिलो हुन्थ्यो होला नि त।
होइन, एरियाले गर्दा अलिकति गाह्रो पर्ने
राहत बाँड्दा त तपाईँको एउटै परिवारलाई मात्रै पुग्ने भयो होइन?
हो। तपाईँले भनेको कुरा सही हो, तर हामीले राहत बाँड्दाखेरि ती एकजनालाई हेर्दाखेरि ती तपाईँको 700लाई खाना पुग्यो, तर हामी त्यो ती राहत पनि त्यही अनुसारले ती बिस्तारै बिस्तारै गर्दै जाँदैछौँ।
तपाईँको
कमसेकम त्यो एउटा परिवारलाई 15-20 दिन त पुग्यो नि त। त्यही सँगसँगै त्यो जो जो खाना खाना आउँथे त्यो ती साँच्चै पीडित हो भने हामीले छानेको छौँ नि त, हामीले हेरेको छौँ नि त, हामीसँग लिस्ट छ नि त, हामी त्यो लगभग लगभग त्यो उनीहरूलाई त राहत दिन्छौँ नि त।
कतिको सम्भव हुँदो रहेछ को चाहिँ एक्चुअल पीडित हो अनि को चाहिँ पीडित होइन भनेर छान्न कसरी थाहा सम्भव भयो तपाईँहरूलाई?
होइन, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने टोल समाजमा अघि पनि मैले भने
जस्तो यो कोरोना नहुँदाखेरि सडक पेटीमै मागेर खाने व्यक्तिहरू औँलामा गन्न मिल्ने मात्रै थिए होइन?
हजुर हो, कति छन् कति
अब यति बेला त तपाईँहरूले भनौँ न खोलेको खानाको स्टलमा पनि हामी गएर हेऱ्यौँ प्रत्यक्ष रूपमा, तपाईँले राहत बाँडेको ठाउँमा पनि गएर हामीले हेऱ्यौँ, त्यहाँ सबैजना हिजो सडक पेटीमा माग्नेहरू मात्रै छैनन् नि, ज्याला मजुरी गरेर खानेहरू मात्रै पनि छैनन् कि।
हो, छैन छैन, सही कुरा हो।
यो छुट्याउन कतिको समस्या भएको छ?
एउटा कुरा म तपाईँलाई भनौँ सर, मलाई हिजो भर्खर बेलुका फोन आयो, एकजना ती उहाँको ती घर यही हाम्रो ती एरियामा रहेछ, ठाउँ मान्छेको नाम चाहिँ हामीले नभनौँ, त्यसरी हामीले भन्नु उपयुक्त पनि हुँदैन। उहाँले ती मैले सुनिलजी यस्तो यस्तो भएको कारणले गर्दाखेरि हजुरलाई फोन गरेको, मैले लाजै बचाएर फोन गर्नु पऱ्यो भने मैले उहाँलाई उत्तर दिएँ, अब गाह्रो तपाईँलाई मात्र होइन हामीलाई पनि भइसक्यो। उहाँको त्यो घर रहेछ, घरले त खाना दिने होइन नि त, घरमा कोठामा कोही बसेको छैन, सबै कुरा छ। हो, मान्छेमा घरको भाडामा बस्ने मान्छे पनि पीडित छन्, घरपेटी पनि अब त लगभग घरकै भाडाले चल्ने मान्छे पनि पीडित छन्। यहाँ हामीले हेर्दाखेरि दुईतर्फीलाई हेर्नुपर्छ, किनभने हामीले ती साँच्चीकै पीडित के हो कसो हो उसको ती, किनभने हामीले खाना चलाउनुभन्दा अगाडि त धेरै होमवर्क गरेको छौँ नि त, हामीले ठाउँ हेरेको छौँ, बस्ती हेरेको छौँ, होला दुई चारजना काम गर्दाखेरि तलमाथि पर्ला, हाम्रो पनि कमी कमजोरी होला, हामी पनि मान्छे हौँ, काम गर्दाखेरि कमी कमजोरी त्यो हुन्छ सर, नहुने होइन, हाम्रो पनि धेरै होला। हामी कुनै पनि ठुलो हरेक कुरा जानेको बुझेको त्यसरी आएको होइन, किनभने यो कोरोना फर्स्ट टाइम आएको भएर यो काम पनि हामीले सबैले फर्स्ट टाइम गरेको भएर त्यति अनुभव हामीलाई पनि छैन, तर जति अनुभव हामीसँग छ त्यो अनुभव त्यो हामीले लिएर लगभग लगभग हामीलाई ती हामीले कुरा गर्दा देख्दा हेर्दा जसरी खानाको लागि लाइनमा आउँदा अथवा राहत लिन आउँदा उनीहरूको बारेमा बुझ्दा हेर्दा कुरा गर्दा पनि यिनीहरू चाहिँ साँच्चीकै पीडित रहेछन्, साँच्चीकै पीडितलाई चाहिँ हामीले गरेको रहेछौँ भनेर त्यो एउटा आत्मसन्तुष्टि गर्ने बाटो त्यो हामीलाई भएको छ।
अब अहिले त 2 महिना भइसक्यो होइन?
हो,
अब राज्य पक्षबाट पनि केही त आउला नि, केही गर्छ जस्तो लाग्छ राज्यले?
होइन, अब ती अलिकति अलिकति आशा लाग्दो कुराहरू दिन प्रतिदिन अलिकति देखिँदैछ, किनभने पोजिटिभ कुरालाई अलिकति हामीले पोजिटिभ जसले राम्रो काम गरेको छ युवा सर, म ती कस्तो खालको मान्छे हो भने म ती यो पार्टी त्यो पार्टी भनेर हिँड्ने मान्छे पनि होइन। मैले जसले राम्रो काम गर्छ त्यो मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ र अगाडि बढाउनुपर्छ, हामीले त्यो गर्नुपर्छ। मैले अस्ति अलि अगाडि हजुरकै प्रोग्राममा पनि भनेको थिएँ, जसरी पनि अहिले बसन्त कुमार नेवाङ जो यातायात मन्त्री हुनुहुन्छ उहाँले हेर्नुहोस् त कति राम्रो काम गरिरहनु भएको छ, बाटोघाटोदेखि लिएर रङ लगाउने गर्ने चाह्यो भने त सबै कुरा हुँदो रहेछ नि त, किन राम्रो काम गर्ने मान्छेहरू पनि छन्। अहिले जसरी त्यो हिजो सरकारले जुन चाहिँ त्यो हाम्रो त्यो भूमि सुधार मन्त्री पद्मा आर्यले जुन चाहिँ नक्साको बारेमा त्यो जुन भारतले गरेको हाम्रो देशको नक्सा उहाँले त्यो सार्वजनिक गरेर देखाउनु भयो, त्यो हिसाबले गर्दाखेरि हामी मात्र उत्साहित भएको छ नि त होइन। राज्यले त्यो अवधि केही गर्ला कि अवधि केही बुझ्ला कि होला। भोलिको दिनमा तपाईँको हिजोको दिनमा पनि हामी भूकम्प जाँदाखेरि 6 महिना नाकाबन्दी पनि हामीले त्यतिखेर खेल्नु परेर सायद अब पनि पर्ला नपर्ला पनि, तर तपाईँको साँच्चीकै हेर्नुहोस् त, तपाईँको एउटा तपाईँको मनिषा कोइरालाले आज इन्डियाको तपाईँको ती संसार हल्लाइदिएको छ एकजना व्यक्तिले, ऊ एकजनाको त्यति प्रभाव पर्दो रहेछ भने हामी सबैजना एकजुट भयो भने त साँच्चीकै हामीले गर्न सक्दो रहेछौँ नि त। त्यो एउटा त राम्रो मेसेज हामीले लिनुपर्छ। त्यो हिसाबले गर्दाखेरि सबले आफ्नो ठाउँबाट राम्रो गर्नुपर्छ। र प्लस त्यो तपाईँको एउटा कुरा चाहिँ के हो भने राज्यले चाहिँ अब अहिले मैले बुझ्दा हेर्दा गर्दा चाहिँ अब चाहिँ केही गर्ला कि भन्ने चाहिँ आश चाहिँ मलाई पनि लागेर आएको छ।
ओके, अब मनिषा कोइरालाको कुरा म अलिकति पछाडि उठाउँछु। यति बेला यो सामाजिक कार्यकै कुरा गर्दैछु। जस्तो तपाईँहरू जस्तो जोसिलो जागरिलो युवाहरू मिलेर सरकारलाई नैतिक दबाब दिन सकेको भए सरकारले योभन्दा अगाडि पनि त गर्थ्यो होला नि, जुन काम तपाईँहरूले गर्नुभयो अरूसँग मागेर होइन, अरूसँग गरेर, तर सरकारी पक्षसँगै मागेर यो काम गर्न सकिन्थ्यो नि होइन र?
हो, अब यस्तो हुँदो रहेछ सरकार, अब हामीले सबभन्दा सुरुमा पहिला देशको अवस्था कस्तो छ, देश कुन अवस्थाको हो, हाम्रो देश के अवस्थाको हो, कतिसम्म विकसित अथवा अविकसित हो, त्यो पनि हामीले मध्यनजर गर्नुपर्छ।
होइन, अब यहाँ अर्बौँ रुपियाँहरू भ्रष्टाचार भए भन्ने कुराहरू आइरहँदा रहँदै तर सरकारी ढुकुटीमा पैसा छ भनेर भनिरहँदाखेरि त्यसमाथि पनि फेरि अहिले कोरोना राहत कोषमा पनि पैसा जम्मा भइरहँदाखेरि सरकारले गर्न चाहेको खण्डमा त गर्न सक्ने ठाउँहरू थिए नि।
छ, त्यो छ, त्यो देखिएको छ। अब हो,
तपाईँहरूले नैतिक दबाब दिन सक्नु भएको भए सरकारी ढुकुटीबाटै तपाईँहरूले गरेको काम त सम्भव थियो नि।
होइन, सम्भव पनि थियो। त्यो कुराहरू चाहिँ कस्तो भयो भने अब
सरकारलाई पनि के भयो भने युवाहरूले गरिदिइहाल्छन्, डोनेसन दिनेले दिइहाल्छन्, सरकार त खालि आशय मात्रै भयो कि।
दिइहाल्छ होइन, त्यो हिसाबले यसरी पनि बुझ्नुपर्छ एउटा चाहिँ। अब सबै कुरामा हामीले त्यसरी पनि त्यो तपाईँले भनेको कुरा पनि कतिसम्म त्यसमा यथार्थ होला। तर त्यो मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तै विभिन्न तपाईँको अहिले यो कोरोना भनिसकेपछि हरेक कुरालाई काम गर्नको लागि एकदमै गाह्रो छ होइन। नम्बर एक त्यो पनि बुझ्नुपर्छ, धेरै फ्रन्टमा बसेर काम गर्नेहरू मान्छेलाई हाई रिस्क छ, हरेक कुरा त्यो पनि बुझ्नु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि अब जति राज्यले सकेको छ, राज्यले के गर्यो कसो गर्यो भन्दा पनि तपाईँको अब हो वडाले पनि आफ्नो ठाउँबाट बाँडेको छ। अब जस्तै त्यो हामी 10मा छौँ, 10को वडाले पनि विभिन्न बाँडेको छ। मैले भने नि तपाईँको यति भाइले इन्टरभ्यू लिइरहेको छ, 10को वडामा त तपाईँको उसले भ्यानमा गाडीमा हालेर पनि त्यो कहाँ पीडित छ भनेर त्यसरी दिने काम गरेको छ। अब काहीँ अब कुनै ठाउँमा अलिकति राम्रो हुन्छ, कुनै ठाउँमा नराम्रो हुन्छ, कुनै ठाउँमा राम्रो हुन्छ, कुनै ठाउँमा नराम्रो हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने हामीले सकेको, हामी पनि एउटा मानव भइसकेपछि हामीले गर्नुपर्ने धर्म चाहिँ हामीले गर्नुपर्छ। उहाँहरूले पनि आफ्नो ठाउँमा गर्दै हुनुहुन्छ होइन, गर्दै जानुहुन्छ होला अझ, किनभने यो लकडाउन त्यो तपाईँको अब भोलि नै खोल्ला भन्ने चाहिँ छैन। मलाई त्यो लाग्छ, मेरो विचारमा यो अलिअलि दसैँ पनि काट्छ कि जस्तो लाग्छ यो अवस्था हेर्दै जाने भने, किनभने घट्नको लागि त तपाईँको त मान्छे दिन प्रतिदिन त आयु त घट्नु पर्यो, तर दिन प्रतिदिन मान्छेको मृत्यु संसारभरि भएको डब्लुएचओको कुरा सुन्दा हरेक कुरा सुन्दा त मान्छे भएको त्यो चाहिँ अब राज्यको पनि केही आफ्नो रणनीति त होला होइन, तर हामीले पनि अब राज्यले चाहिँ के गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ।
त्यतिसम्म पर नजाओस्।
हामीले चाहिँ उहाँहरूलाई अब सहकार्य गरेर उहाँहरूले दिएको ठाउँमा पनि उहाँहरूले पनि गर्नुहोस् र प्लस हामीले पनि गर्दाखेरि त्यो अलिकति सबै त्यो राज्यको ऊ हेरेर चाहिँ हामीलाई अलिकति ती हामीले गरेको काम हामीले ती
सुरुमा तपाईँहरूले पनि कोरोनालाई अलिकति थोरै नजरअन्दाज गरेको हो, थोरै मतलब यसलाई अलिकति होइन नेपालमा त्यति साह्रो फैलिँदैन भन्ने सोच्नु भएको जस्तो लाग्छ।
एकदम एकदम त्यो त अब बारेमा हामीलाई थाहा पनि थिएन, थाहा नभएको कुरा त कसरी बोल्ने। हामीले त एक हप्तापछि डेढ हप्तापछि सायद यो चाहिँ अब यसले यस्तो उग्र रूप लिँदैन होला, सायद यो बन्द हुन्छ होला भनेर हामीले झन् साधारण तपाईँको एक हप्ता मात्र सोचेका थियौँ, लगभग लगभग 5-7 दिन सोचेको हामीले। त्यसपछि चाहिँ तपाईँको खाना चलाउनु थालिहाल्यौँ होइन, किनभने अवधि हुँदैन रहेछ, एक हप्ताले त हुँदैन रहेछ भनेर हामीले होमवर्क गरेरै हामीले त्यसरी चलाएको।
एक हप्ता हेरेपछि अब चाहिँ फैलिँदैन भन्ने छ।
एक हप्ता अवधि अब अवधि कोरोना चाहिँ तपाईँको यो कोरोनाले चाहिँ अवधि लकडाउन बढाउँदै लान्छ, यसको लकडाउनको अवधि चाहिँ अब थपिँदै थपिँदै जान्छ, यो यत्तिकै रोकिनेवाला चाहिँ होइन रहेछ भनेर अवधि हामीले गर्नुपर्ने धर्म। किनभने युवराजजी हामीले पनि त क्लब संस्था खोलेको छौँ नि त, हामी क्लब संस्थामा किन बसेको भन्नुहोस् त? क्लब संस्थाको काम भनेकै सामाजिक काम गर्ने हो। सामाजिक काम भनेको त हेर्नुहोस् राजनीतिक दलमा जति पनि लागेका छन्, सरकारमा छन्, सबभन्दा ठुलो समाजसेवा
तर समस्या के भयो भने नि, जस्तो राहत बाँड्दाखेरि होइन, यसरी उ गर्दाखेरि नै तपाईँको पनौतीको वडा अध्यक्षसहित सङ्क्रमित भएका छन् होइन।
हो।
ठाउँ ठाउँमा राहत बाँड्ने 1200 व्यक्तिलाई राहत बाँडेको व्यक्ति एकजना 12 कि कताको सङ्क्रमित भएका छन् होइन।
हो हो
भनेपछि यसले पनि ठुलो समस्या निम्त्याएको मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, तपाईँको अब हेर्नुहोस् कस्तो भयो भने अब हो, अब हामी चाहिँ मैले अघि हजुरलाई अघि पनि भने हामी क्लब संस्थामा लागेको मान्छे हो, हामी साँच्चीकै दिनदुखीलाई गर्छौँ, परेको बेला गर्छौँ भनेर क्लबमा लागेको। यदि क्लबमा लागिसकेपछि त गर्नु त पऱ्यो नि त, अब के ती क्लबमा लाग्नै भएन होइन। यस्तै काम
तर समस्या कस्तो भयो भने नि, आज तपाईँहरूले खाना बाँडिरहेको ठाउँमा ठ्याक्कै रोकिदिएपछि अब आज त्यहाँ फेरि खाना पाइन्छ कि भनेर आउने मान्छेहरू त होला नि सर
होइन। हामीले त्यहाँ त तपाईँको कस्तो गरेको छ भने 3-4 दिन अगाडिदेखिबाट हामी निरन्तर बिस्तारै हामी तपाईँहरूलाई राहत पनि दिँदै जानेछौँ, हामीले सकेको
होइन। बरु एकजना दुईजनाले मात्रै भए पनि बनाएर यसो बरु प्याकिङ गरेर राखिदिनु भएको भए कोही साँच्चीकै भोको मतलब।
होइन। तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भने एउटा चाहिँ अब खाना बनाउनुको लागि लिएर आउनु पऱ्यो, गर्नु पऱ्यो, एक दुईजनाको लागि ठुलो सामान चाहिन्छ। हामीले किनभने तपाईँले देख्नुभएको छ भाँडाकुँडामा त कति चाहिन्छ, कति पकाउने मान्छे चाहिन्छ। हाम्रै साथीभाइहरू सबैजना जमघट हुन्छन्, हाम्रै साथीभाइहरू जस्तै चाहिँ अब मैले तपाईँलाई सानो अवगत पनि गराउँ, अब साथीभाइ सबै भइसकेपछि तँलाई ती बच्चादेखि चिनेको साथीलाई त तँ घर जा, तँ घर जा, तँ घर जा भन्न पनि मिलेन। त्यति भोलिको दिनमा अब हाम्रो तपाईँलाई थाहा छ नेपाली समाज कस्तो छ, अब सबैजनाले आफ्नो
तर यस्तो भयो नि त, कोरोनाले मरिँदैन भन्ने लाग्दाखेरि चाहिँ समाजसेवा गर्ने, कोरोनाले मरिन्छ भनेपछि लागेपछि अरू पनि मरुन् हामी चाहिँ केही पनि नगर्ने भन्ने जस्तो कुरा आयो नि त।
होइन। यस्तो भयो सर, त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर त्यसलाई 3-4 दिन अगाडि नै हामीले के भनेको जति ठाउँमा हामीले खाना चलायौँ
जस्तो बरु कतिजना साथीभाइहरू हुनुहुन्छ होइन, खाना बनाउने अथवा भनौँ किचनमा काम गर्ने, अरू ठाउँमा काम गर्ने, भोलिन्टियर गर्नेलाई पिपिई लगायत बरु होइन सुरक्षाको इक्विपमेन्टहरू दिएर भयो भने मान्छेको पेट त भोको नराख्दाखेरि अझ बढी सराहनीय काम हुन्थ्यो कि भन्ने मेरो आशा मात्रै हो।
होइन, एकदम होइन, एकदमै सही कुरा हो तपाईँको। त्यसलाई नै मध्यनजर गरेर हामीले जति पनि मान्छेहरू आएको छन्, जति पनि छन्, मैले चाहिँ तपाईँलाई मसँग भएको पार्टको मात्र तपाईँलाई 170 100 जुन म एक्लै एक्लै भन्यो भने मसँग भएको टिमले मात्रै त्यति गरिरहेको छु भनेर मैले तपाईँलाई त्यो भनिरहेको छु। किनभने सबैजनाको आफ्नो काम छ। हामीले उहाँहरूलाई के भनेको छौँ भने तपाईँको जतिजना ती लगभग एक दुईजना त काम गर्दै जाँदाखेरि कमी कमजोरी हाम्रो पनि हुन्छ होला एउटा छ, तर हामीले चाहिँ के भनेको छौँ भने जतिजना ती पीडित आएको छ उनीहरूसँग हामीसँग नाम लिस्ट छ, उनीहरूको ठेगाना छ, फोन नम्बर लिएको छौँ होइन, वरिपरिको कसैको अब फोन नम्बरको मान्छेको पनि सँगैको लिएको छौँ। उहाँहरूलाई चाहिँ हामीले ती जतिलाई गर्न सक्छ तपाईँहरूलाई चाहिँ हामी भोकै हुन दिँदैनौँ, तपाईँलाई चाहिँ हामी भोकै मर्न दिँदैनौँ भनेर हामीले त्यो अभियान पनि चलाएको छौँ। त्यही भएर नै हामीले ती विभिन्न ठाउँमा हो आज पुग्नुपर्ने ठाउँमा सायद भोलि पुग्ला, भोलि पनि ठाउँ पर्सि पुग्ला, तर हामीले त्यसरी नै साँच्चीकै समस्या परेको मान्छेहरूलाई चाहिँ त्यही भएर नै राहत वितरण गरिरहेको छौँ।
ओके, अब यी त भए सामाजिक कुराहरू होइन, थोरै तपाईँको व्यक्तिगत कुराकानी पनि म गर्न चाहन्छु, थोरै देशको समसामयिक राजनीतिको बारेमा पनि जोड्न चाहन्छु तपाईँलाई।
हजुर,
यो सीमा विवाद उत्कर्षमा पुग्यो, सडकमा थुप्रै आन्दोलनहरू भए एक हप्ता जस्तो अगाडि, तपाईँको बोली कहीँ पनि सुनिएन कि यता समाजसेवामा व्यस्त भएर हो कि
एकदम एकदम। म चाहिँ कुनै कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने जुन कुरा मैले जिम्मेवारी लिएको छु युवराज सर, त्यो कुरा चाहिँ जिम्मेवारीपूर्वक लिनुपर्छ भन्ने चाहिँ लाग्छ। हुन त यो देशको कुरा हो, देशको कुरामा नबोलिने रहौँला, त्यो त सही कुरा हो।
देश रहे त हामी रहौँला नि होइन?
त्यो चिजमा चाहिँ तपाईँको मैले चाहिँ माइतीघर मण्डलामै आएर उफ्रिनु पर्थ्यो त्यो भन्ने चाहिँ मैले सोचिनँ होइन। जतिखेर त्यो
होइन, काहीँबाट तपाईँको सामाजिक सञ्जालमा पनि विरोध देखिएन होइन, काहीँ पनि विरोध देखिएन भन्न खोजेको।
यस्तो कुरा तपाईँको त्यो एउटा कुरा के हो भने तपाईँको चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँको नदेखाइ पनि गर्न सकिन्छ भन्ने चाहिँ म त्यो सोचको मान्छे हो होइन। सबै कुराको देखाउनै पर्छ। म चाहिँ कस्तो सोचको मान्छे हो भने
विरोध त देखाउनै पर्यो, नत्र त फेरि सरकारवाला पक्षले कसरी थाहा पाउँछ?
गराइमा भन्दा पनि हो, गराइ भन्दा पनि काममा विश्वास पनि गर्न पर्ने मान्छे। तपाईँलाई एउटा कुरा पनि भनौँ, म फेरि कस्तो भयो भन्दाखेरि यो त्यो जुन चाहिँ दुई चार दिनको समय जुन चाहिँ आन्दोलन भयो, ठाउँ ठाउँमा त्यो आन्दोलन भयो, म त्यो समयमा चाहिँ तपाईँको जसरी मैले जुन कामको जिम्मेवारी लिएको छु त्यो कामको जिम्मेवारीबाट पनि म अलिकति पन्छिन मिलेन होइन। जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारी हेर्नुहोस् युवराज सर, दिनको 100 कलबाट त्यो फोन आउँछ, सबै साथीभाइ दाजुभाइ सबैजना दिन दुखी गरिब सडकमा सुत्ने, कसैलाई खाना पकाएर होटेलमा सुत्दा तपाईँको चामल दाल तरकारी लगेर ग्यास लगेर दिएर यी सडकमा सुत्ने आमाहरूको लागि खाना खानिदिनु भनेर जुन चाहिँ सडकमा सुत्ने अघि हजुरले कुरा गर्नुभयो तिनीहरूको लागि काम गरिरहेको छु, छुट्टै रासनको लागि काम गरिरहेको छु, विभिन्नको फोन आउँछ। मैले जिम्मेवारी त्यतिखेर अहिले धेरै लिएको छु। त्यो जिम्मेवारी
खोइ त अरू पनि कति सङ्घ संस्थाले हामीले रासन बाँडेका छौँ होइन, हामीले बाँड्दाखेरि भोको पेट कोही मर्न पाएन, सरकारले हेरेन भनेर कत्रो ठुल्ठुलो स्वर गर्नुहुन्छ, अनि तपाईँहरूले चाहिँ फेरि कसलाई दिनुभयो, उनीहरूले कसलाई दिए त? यहाँ मान्छे कति मान्छे चाहिँ रहेछन् त?
होइन, यस्तो
त्यसो भए तपाईँको वडामा मात्रै भनौँ न, तपाईँकै वडामा आएर अरूले पनि राहत फेरि पैसा पनि बाँडेको भिडियो देख्छु।
होइन, मान्छे त हो तपाईँको यस्तो हो। अब तपाईँको मान्छे त हेर्नुहोस् सबभन्दा ठुलो, अब तपाईँको एउटा कुरा गरौँ, यो काठमाडौँ हो राजधानी, हजुरलाई पनि थाहा छ, हजुर पनि यहीँको। त्यो हिसाबले गर्दाखेरि राजधानीमा त अब पीडित अघि हजुरले आफैले भन्नुभयो, क्वेसन सोद्धाखेरि के भन्नुभयो भने मान्छेहरू अब धेरै पीडित भइसके, लङ टर्म भइसक्यो, 2 महिनाको कन्डिसन भइसक्यो। हजुरले नै भन्नुभयो अब कति हामी नै माग्न पर्ने कन्डिसन भइसक्यो होइन। अबको 1 महिना 1.5 महिना यस्तै हुने भने साँच्चीकै म माग्न हिँड्नुपर्छ। यथार्थ कुरा गर्दाखेरि मलाई कुनै पनि ठुलो गर्नुपर्ने, ठुलो पनि अब आउनु पनि पैसा कहीँबाट आउँदैन, दिन पनि कहाँबाट आउँदैन, आइसक्यो।
अब त हामी नै माग्नुपर्ने अवस्था आइसक्यो।
यथार्थ कुरो गरेको मैले हजुरलाई अघि पनि भने कस्तो मान्छेको मलाई हिजो फोन आयो भनेर त्यो कुरा म आफै अचम्म परिरहेको छु होइन। त्यो अवस्था आइसकेछ। सुनि सर, मैले लाजै नमानिकन एउटा कुरा भन्छु हजुरलाई, भन्नुहोस् न सर म्याडम, मेरो त कामै त्यही हो, जे लाग्छ हजुरले मलाई भन्नुहोस् भनेर हिजो मैले ती हजुरले पनि चिन्नुहुन्छ, हरि सरको मोबाइलमा फोन आयो, मैले लगभग त्यहाँ चाहिँ 15-20 मिनट फोनमा कुरा गरेँ। तपाईँ टेन्सन नलिनुहोस्, तपाईँको लागि हामी छौँ। तर उहाँको घर छ, श्रीमान बाहिर हुनुहुन्छ, छोराछोरी छ, प्याक प्याक भइसक्यो। हेर्नुहोस् त अवस्था यस्तो भइसक्यो, घरले के गर्ने भन्नुहोस् त, अवस्था यो भइसक्यो। अब त्यो साँच्चीकै भोकोलाई त हेर्ने यहाँ त यस्तै हुँदै गयो भने त भोलि कोरोनाले होइन भोकले मान्छे मर्ला भन्ने डर भयो। साँच्चीकै मान्छेको घरमा छैन
होइन, यो प्रोजेक्सन त हामीले लकडाउन हुनुभन्दा अगाडिदेखि नै कुरा गरेका थियौँ होइन।
हो
सरकारले यसतर्फ ध्यान दिनको लागि उचित कदम चालोस् है भनेर लकडाउन हुनुभन्दा अगाडिदेखि नै पनि बोलेका थियौँ होइन, र थुप्रै विज्ञहरूले पनि भनेका थिए।
भनेको
साँच्चै सरकारले पनि यो कोरोनालाई चाहिँ तपाईँहरूले जस्तै थोरै यसलाई अलिकति कमजोर सोच्नु भएको जस्तो लाग्यो होइन?
होइन। यस्तो हो तपाईँको। अब एउटा कुरा चाहिँ के हुँदो रहेछ भने युवराज सर, यो चाहिँ अब सरकारले पनि, सरकारको कुरामा पनि त्यही हुन्छ, किनभने त्यहाँ पनि अब हामी जस्तै प्राणी हो, हामी जस्तै मान्छे हो होइन।
होइन, सरकारले मैले भन्नु
त्यो हिसाबले गर्दाखेरि त्यहाँ चाहिँ कस्तो लाग्यो भने अब यो कोरोनाको बारेमा संसारको सबभन्दा यो पहिला फर्स्ट अनुभव भयो क्या, यो सबै अन्न धुन्न भयो, कसैलाई यसको बारेमा भोलि रोकिन्छ कि पर्सि रोकिन्छ कि भनेर कसैले पनि भन्नै नसक्ने अवस्था आयो आजको दिनसम्म है। जुन इन्टरभ्यू अहिले हजुरको स्टुडियोमा आएर हामीले दिइरहेको छौँ, आजको दिनसम्म कसैले पनि भोलि कोरोना रोकेला र पर्सि रोकेला भनेर कसैले पनि भन्न सक्ने अवस्था भएन। दिन प्रतिदिन बढेको बढेछ, आउने चिजहरू गर्ने चिजहरू मान्छे थन्केको बसेको छ, काम छैन। काम गर्न जानको लागि त तपाईँको अलिकति जमघट भएर उद्योग व्यापार हरेक कुराहरूदेखि लिएर सबै चिज बन्द छ। मान्छेमा त तपाईँको एउटा त्यो अब खाना पाएन यहाँ त्यहाँ भन्दाखेरि मैले भने त तपाईँको यति गाह्रो साह्रो भइसक्यो एउटा सर। त्यो चाहिँ कस्तो भने सामाजिक काममा साँच्चीकै काम गरेर गइसकेपछि मान्छेको दुःख चाहिँ साँच्चीकै हामीसँग जोडिँदो रहेछ क्या, मान्छेले यसले यति गर्छ भनेर विश्वास गर्दो रहेछन्। त्यो हिसाबले गर्दाखेरि पीडा कति छ र दुःख कति छ भनेर त लगभग लगभग धेरै कुराहरू मलाई पनि थाहा छ, अरू साथीहरू काम गर्ने फिल्डमा साथीहरू सबैजनालाई पनि थाहा होला। तर त्यो कुरा चाहिँ तपाईँको अहिले यति अवस्था आइसक्यो हेर्नुहोस् होला, राज्यले आफ्नो ठाउँबाट पनि गरिरहेको छ, राज्यले गरेको ठाउँमा कति ठाउँमा उहाँहरूले पनि अब पुगेन होला
होइन, मैले भन्नु खोजेको यही हो कि राज्य र युवाहरूको समन्वय किन हुन सक्दैन होइन? तपाईँ र राज्यले समन्वय गरेर ठ्याक्क गएको भए र अरू पनि सामाजिक अभियन्ता अनि अरू पनि पैसा बाँड्ने व्यक्तिहरू, सडकमा गएर फुत्त फुत्त पैसा बाँड्ने व्यक्तिहरू राज्यसँग समन्वय गरेर एकद्वार प्रणाली अथवा एकद्वारै प्रणाली नभए पनि राज्यको समन्वयमा एउटा कलेक्टिभ डेटा लिएर गएको भए यहाँ मान्छे दोहोरिँदैन थिए, कसले कति महिनाको लागि राहत पाए भन्ने कुराहरूको एक्ज्याक्ट डेटा हुन्थ्यो नि त।
धेरैजनाले। हो साँच्चीकै पीडितले पाउँदैन, एकदमै सही कुरा हो। हाम्रो ती हेर्नुहोस्, अब हामीले ती राज्यसँग मिलेर राज्यले गरेको भए हामी जहिले पनि ओपन छौँ।
हामी अहिले पनि ओपन छौँ काम गर्नको लागि। उहाँहरूले भन्नुहुन्छ भने तपाईँहरू साथ दिनुहुन्छ, हामी पनि भनेर कुनै कुरा अगाडि बढाउनुहुन्छ भने, चाहे त्यो सानो तपाईँको त्यो निकाय वडा होस्, चाहे त्यो नगरपालिका होस्, हामीलाई कुनै पनि ठाउँ दिनुहुन्छ भने हामीलाई एउटा सर, हामीलाई कोरोनाको बारेमा थाहा छैन होला र? कोरोनाको बारेमा धेरै थोरै त केही पनि त मलाई पनि त थाहा होला नि त व्यक्तिगत भन्दा। किन म फिल्डमा दौडिरहेको छु भन्नुहोस् त? मलाई केही आउँछ र? आउँदैन नि। मैले कुनै दिन मेरो सबै आफ्नो खर्च गरेर सामानहरू आउँछ होला, दौडिनु पऱ्यो, हिँड्नु पऱ्यो, तपाईँको रुगा लाग्दाखेरि पनि, बिरामी हुँदाखेरि पनि औषधि खाइ खाइ हिँडेको छु। घरमा तपाईँको मैले भने आमा बुवाको फोन बाहिरबाट आउँदाखेरि पनि त्यो बाबु घर आउनुपर्छ भने यो कोरोनाले त अहिले सबैजना त लकडाउन गरेको छ, तर त्यो लकडाउन हुँदा हुँदै पनि हामी बाहिर निक्लिरहेको छौँ होइन। हामीलाई त्यो राज्यले भन्छ भने हामी राज्यसँग मिलेर काम गर्नको लागि तयार छौँ। हामीले सकेको सहयोग हामी पनि गर्छौँ, हामी नगर्ने होइन। हामी राज्यको विपरीत हामी जाँदै जाँदैनौँ नि। हामी पनि त्यही, हामी आजको दिनमा त्यो राज्यसँग सँग गरेर हजुरले भने जस्तै त्यो सबैजना भोलिको दिनमा त्यो मान्छे नदौडोस् होइन, कोही पनि भोको नहुन्, हाम्रो उद्देश्य पनि त्यही हो, उहाँहरूको उद्देश्य पनि त्यही हो भनिसकेपछि त जोडेर काम गर्नु पऱ्यो। हामी जस्तो क्लब संस्थामा आएको मान्छेहरूलाई ती भाइ तिमीहरू आओ, तिमीहरू अगाडि, त्यो निकायले त हामीलाई अगाडि
त्यही त, जोडिएर सबैजना जोडिएर काम गर्दाखेरि चाहिँ सजिलो हुन्थ्यो, कलेक्टिभ हुन्थ्यो होइन।
एकदमै सही कुरा हो,
कलेक्टिभ फोर्स जहिले पनि के भन्छ बिगर हुन्छ होइन।
एकदमै सही कुरा हो।
र मैले पनि कति ठाउँमा देखाएको छु, जस्तो आज एउटा संस्था जाने फुत्त त्यही ठाउँमा गएर खानासाना बाँड्ने, अनि रेगुलर बाँडिरहेको ठाउँ मान्छे पनि फेरि त्यही जाने बाँड्ने होइन।
हो
अब कहिलेकाहीँ उनीहरूले खान मन नलाग्नेलाई कुकुरहरूलाई पनि दिन्छन् कि
हो होइन। अब तपाईँको काम गर्दै जाँदाखेरि एउटा सर, अब गल्ती कमी कमजोरी त धेरै हुन्छ, कोही मान्छेले अलिकति खाएर फालिदिने पनि होला होइन, कसैले 5-7 जना फालिसकेपछि हेर यत्रो खाना फालेको छ छ छ
होइन। कतिपय ठाउँमा चाहिँ कस्तो लाग्यो भने नि, जस्तो राज्यले समन्वय गर्न आनाकानी गर्छ होला, तर युवाहरूले चाहिँ राज्यलाई जस घचघच्याउन सक्ने इफोर्ट होइन, त्यो के भन्छ युवाहरूमा त्यो जोस जाँगर चाहिँ छ जस्तो लाग्छ क्या मलाई।
होइन। हजुरको मिडियामा जस्तै यही 10 नम्बर वडामा पनि हामीले काम गरिरहेको छौँ। हामीले वडा नम्बर 10सँग वडा नम्बर 10ले पनि हामीलाई अब उहाँहरूको आफ्नो काम होला, हाम्रो आफ्नो काम होला, तर हामीले गरेको प्रोग्राममा आइदिने, हेरिदिने, आफूले सकेको अब के छ कसो छ, राज्यको पनि आफ्नो नियम, वडाको नियमभन्दा माथि नगरपालिकाकोबाट उहाँहरूलाई के नियम लगाएको होला, माथि राज्यको नियम के होला कसो होला होइन। त्यो हिसाबले गर्दाखेरि अब स्थिति चाहिँ तपाईँको सबै चिज त्यो खोजेर जानुभन्दा पनि मैले अघि पनि भने वडाले यदि हामीलाई बोलाएर काम गर्छ भने वडासँग त हामी राम्रोसँग टचमा भएको मान्छे हो नि त। हामी पनि स्थानीय, उहाँहरू पनि स्थानीय। वडा त सबभन्दा नजिकको हाम्रो त्यो सबभन्दा अगाडिको निकाय हो नि त, सबभन्दा फर्स्ट टच हुने निकाय हो नि त। वडाले हामीलाई बोलायो भने त हामी एनी टाइम ओपन छौँ, हामी एनी टाइम उनीहरूसँग मिलेर काम, हामी कुनै पनि हजुर हामी वडामाथि गएनौँ।
तपाईँहरू चाहिँ वडामा जानुभयो त? तपाईँहरू चाहिँ वडामा जानुभयो? त्यही त मैले भन्नु खोजेको त्यो हो। ठिक छ ल सर, हाम्रो चाहना, तपाईँहरूको चाहना भनेको सडकमा कोही पनि भोको नरहन् होइन, तपाईँहरूको वडामा पनि कोही पनि भोको नरहन् होइन।
एकदम एकदम हो
सकेसम्म यो काठमाडौँ तपाईँहरूको भनौँ न यहाँ रैथाने भएको हिसाबले पनि यहाँभरि कोही पनि मान्छे भोको नरहन्।
हो।
अब ब्याक टु सीमा विवादमा जाउँ सर। सीमा विवादमा जस्तै मैले सोधिरहेको थिएँ, तपाईँले बोल्न पाउनु भएन भनेर। अब अहिले यति बेला भारतीय मिडियाहरू एकजना नेपाली मूलकी अभिनेत्री मनिषा कोइरालामाथि खनिएका छन् होइन, एकदमै नराम्रा तुच्छ शब्दहरू पनि बोलेका छन् भने तपाईँको चाइनाको वकालत गरेको भनेर आरोप पनि लगाएका छन्।
मनिषा कोइराला एकदमै नराम्रो छ, एकदमै।
यस सन्दर्भमा तपाईँको धारणा के छ सर?
म हजुरलाई एउटा कुरा सानो कुरा भनौँ, इन्डियाले जहिले पनि हामीले हेर्दाखेरि उनीहरूको फिल्म जुन चाहिँ उनीहरूको फिल्महरू जुन चाहिँ इन्डस्ट्री संसारभरि खाएको छ अथवा मिडियाले खाएको छ, उनीहरूको मिडियाहरू यति हामी शक्तिशाली छौँ भनेर उनीहरूले आफैले भन्छन्, हामी यति शक्तिशाली छौँ, हामीले सबै कुरा खाइसक्यौँ भने जसरी कुरा गर्छन् होइन। तर उनीहरूको शक्तिशाली एउटा ती पढे लेखेको बुझी लेखेको एउटा ती मिडिया चलाउने मान्छे जस्तो पाए त्यस्तै त्यहाँ ती हरेक कुरा ती भएको भएर उनीहरूको बोली हेर्नुहोस् त आज कति तुच्छ बोली बोलिरहेको छ एउटा नारीप्रति। एउटा नारीले त जस्तो सुकै कर्म गर्नको लागि त तपाईँको जो जहाँ पनि जान सक्दैन र इन्डियाको मान्छे यहाँ छैन र यहाँको मान्छे इन्डिया गएको छैन र संसारभरि त इन्डियाको मान्छे छैन र सबभन्दा धेरै मान्छे तपाईँको संसारभरि नै इन्डियाको मान्छे होला। त्यसो भयो भने त्यो के अरे उसले देशको बारेमा बोल्दा भने उताको यता उताको यता भन्न मिल्छ र? मिल्दैन नि। उसको त जस्तो सुकै त्यो भने जन्मभूमि हो। हामी फेरि ती तपाईँको वीर गोर्खालीका योद्धाका सन्तानहरू हौँ कि यो ती उहाँहरू यो इन्डियनहरूले त कहिले पनि नबिर्सिन्छ, रगत तातेर आउँछ कि युवराज सर। यो जुन चाहिँ अहिले मनिषा कोइरालाले एकजनाले, मैले अघि पनि भने एकजनाले त एउटा मनिषा कोइरालाले सिङ्गो तपाईँको भारत हराउन सक्छ भने पुरै नेपाली एकजुट हुनुपर्छ भन्नुको कारण मेरो त्यो हो। यस्तो बेलामा चाहिँ तर हाम्रो देशको फेरि एउटा त्यो राम्रो पक्ष थियो भने यस्तो बेलामा चाहिँ हामी नेपालीहरू प्रायः मलाई लाग्छ है, कसलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर यति यो घडीमा चाहिँ नेपालीहरू एकजुट भएको छ। यो देख्दाखेरि अहिले मनिषा कोइरालाको हेर्नुहोस् त, तपाईँको फेसबुकमा अपलोड नभएको कसैको पनि फोटो छैन होला सायद, मैले आफूले बुझेको है। मसँग सर्कल जति छ 4-5 हजार साथीको
होइन, तर मनिषा कोइराला समेत तुच्छ गाली गर्ने नेपालीहरू पनि देखेँ मैले।
होइन, मैले हो तपाईँकोमा पनि हेरेँ एक दुईजना त्यस्तो पनि, त्यो तपाईँको त्यो कस्तो भने इन्डियाको नुन खाएको इन्डियाबाट सोझो भने तपाईँ आजको दिनमा हेर्नुहोस् न, तपाईँलाई म भन्छु ज्योति अहिले यो गरिरहेको छ नि, यिनीहरूले चाँडोभन्दा चाँडो बुझ्नेछन् के राष्ट्र के हो भनेर के। यदि साँच्चीकै राष्ट्रमा कठिन भएर जब यिनीहरूले यो कुरा हिजो 6 महिना नाकामा बन्दी गर्दाखेरि नेपालको हालत के हो भने यो जुन चाहिँ अहिले मनिषाको बारेमा विरोध गरिरहेको छन् यिनीहरूले राम्रोसँग बुझ्नुपर्ने हो किन भन्नुहोस् त। हिजो हामीले कति ठुलो भूकम्प जाँदाखेरि हामीले कति ठुलो ऊ भोग्नु पऱ्यो भन्नुहोस् त, 6 महिनामा कति गाह्रो भयो भन्नुहोस् त। त्यतिखेर भूकम्प गइरहेको छ, कहीँ केही गर्नु पाएको छैन, नाकाबन्दी गरिदिएको छ, त्यो चिज आज हामीले बिर्सिने।
अनि यस्तै यस्तै मान्छेले गर्दा आजको दिनमा त्यो देश खतरामा पर्ने कारण, देशको बारेमा त्यस राम्रो कुराहरू पनि त्यो बाहिर लिक हुने कारण यस्तै यस्तै हुन्छ नि। यो अलिकति
अब यो देशको इतिहासमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई थर्काउनु भएको छ।
एकदमै
तर्से तर्सलान आफ्नो ठाउँमा छ, तर भारत पनि केही न केही लड्खराएको छ, उसले पनि आफ्नो
सही कुरा, एउटा सानो देशले पनि केही गर्न सक्दो रहेछ भनेर चाहिँ उहाँले देखाउनु भएको हो। यो प्रति मेरो राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नु भने चाहिँ मेरो उच्च सम्मान छ।
देखाउनु भएको छ, भारतलाई जिल पारेको छ।
म जहिले पनि हेर्नुहोस्, म कुनै पनि पार्टीको विरोधी होइन युवराज सर, म कुनै पनि पार्टीको विरोधी होइन। जसले राम्रो काम गर्छ, म यो पार्टीको आजको दिनसम्म मैले कुनै पनि पार्टीको ट्याग लगाएर हिँडेको छैन। म जसले राम्रो काम गर्छ, राम्रो कामको लागि म जहिले पनि सपोर्ट गर्ने मान्छे हो।
तर मैले भने नि, इतिहासमै पहिलोपटक नेपालको लोप भइसकेको नक्सा उहाँले सार्वजनिक गर्नुभयो।
गरिदिनु भएको
नयाँ नक्सा होइन, ओरिजिनल नक्सा सार्वजनिक गर्नुभयो होइन।
ओरिजिनल एकदम सही
तर केही व्यक्तिहरू चाहिँ के भन्नु भएको छ भने नक्सा सार्वजनिक गरेर के हुन्छ होइन, जमिन चाहियो फिर्ता भनेर उल्टो तपाईँको चुनाव जित्नको लागि होइन, के गर्नको लागि, प्रोपोगन्डाको लागि नक्सा सार्वजनिक गर्यो भनेर ब्याकबाइटिङ गर्न थाल्नुभयो क्या।
छ होइन।
यसलाई कसरी लिनुहुन्छ?
यस्तो मान्छेहरूको त्यो भोलिको दिनमा यिनीहरूलाई मैले अघि पनि भने, यिनीहरूले त्यो भोलिको दिनमा साँच्ची त्यो बिर्सिनु भने यिनीहरू मान्छे नै होइन। जसले त्यो देशप्रति, त्यो देशले गरेको राम्रो कामप्रति, देशले यो त तपाईँको एउटा व्यक्तिको भन्दा पनि देशको सिँगै जोडिएको कुरा हो नि त युवराज सर, होइन र? यो त देशसँग जोडिएको कुरा हो नि, देशसँग
यसलाई जस्तो सुन्नुहोस्, यो नक्सा सार्वजनिकलाई तपाईँ हिस्टोरिकल मोमेन्टको रूपमा लिनुहुन्छ कि लिनुहुन्न?
होइन। तपाईँको एउटा कुरा चाहिँ के हो भने जुन चाहिँ काम मैले अघि पनि भने नि हजुरलाई, जुन चाहिँ काम गरेको छ मैले उच्च सम्मानसहित मैले भने नि, तपाईँको हेर्नुहोस् सबभन्दा पहिलाको त प्रथम चरण त जसको पनि त पहिला त गर्दै जानु पऱ्यो नि त। पहिले नक्सै ननिकाले पहिले भूमि लिन जानु भएर त भएन नि। हरेक कुराको एउटा नियम हुन्छ होला, कानुन हुन्छ होला, हरेक कुरा हुन्छ नि।
होइन, जस्तो हाम्रो प्रश्न चाहिँ के रहन्छ भने नक्सा निकाल्न सक्ने भए योभन्दा अगाडिका सम्माननीय प्रधानमन्त्री, भूपू प्रधानमन्त्रीवालाहरूले चाहिँ किन सक्नु नक्सा निकाल्न, किन सक्नु भएन त?
यतिसम्म आजको दिनमा होइन, मैले त्यही भने त जसले राम्रो काम गरेको छ मैले किन त्यो तपाईँको त्यो आजको दिनमा मैले यसरी ती नेताहरूलाई उच्च सम्मान भनेर मैले आजको दिनसम्म कसैलाई पनि भनेको छैन। युवराज सर, यथार्थ कुरा बोल्नु पर्दाखेरि हेर्नुहोस्, म राम्रो मैले राम्रो यो के अहिले आजको दिनसम्म उहाँले जुन चाहिँ त्यो निकाल्नु हामी त यतिसम्म भएको छौँ।
केपी ओलीलाई सम्मान गर्नुहुन्छ नि, यो कार्यको लागि केपी ओलीलाई सम्मान गर्नुहुन्छ?
मैले तपाईँको अघि भिडियो पनि तपाईँसँग हेर्दाखेरि पनि त्यो नेपालीको झन्डा त्यो रगत तातेर आउँछ भने त्यत्तिकै भनेको होइन क्या सर, त्यो केही छ कि हामीमा, बुझ्नु भएन। राम्रो काम गर्नेको लागि त हामी कुनै विरोधी हौँ र, हामी कुनै देशको कुनै बाहिरको दलाल हौँ र, एजेन्ट हौँ र, कुनै र अथवा विभिन्न के के भन्छन् त्यो हौँ र होइन नि। हामी त साँच्चीकै देशलाई माया गर्ने मान्छे, आज देशलाई माया गर्ने भनेर हामी यो देशमा बसेको छौँ होइन। केही गर्नु सक्छ हामीले पनि हाम्रो ठाउँबाट सपोर्ट गर्छौँ होला, गरिरहेको छौँ, धेरै गर्न सकेन होला।
तर यो बेलामा केपी ओलीलाई साथ दिनुपर्छ पर्दैन नेपाली जनताले?
होइन, यो ताल त हेर्नुहोस्, मैले भने नि आम जनता जति पनि जनता छन् देश विदेशबाट हेर्नुहोस् त कति राम्रो साथ आइरहेको छ उनीहरूले। त्यो हामी तपाईँ त्यो अगाडि बढ्नुहोस्। हाम्रो फेरि एउटा कुरा चाहिँ के छ भन्दाखेरि युवराज सर, सानो काम गर्दाखेरि त जनताहरू त्यति खुसी भएर जनता सरकारलाई अथवा ती नेताहरूलाई साथ दिने मान्छे हुन्छ। यो त राष्ट्रसँग जोडिएको कुरा हो बाबा, सानोतिनो कुरा हो, यो सानोतिनो कुरा होइन नि। हेर्नुहोस् त, मैले आजको दिनसम्म कुनै बेलालाई पनि त्यतिसम्म आज मैले बिहान सबभन्दा फर्स्टमा त्यो मैले मनिषा कोइरालाको तपाईँको फोटो अपलोड गरेर थिएँ, उहाँलाई मैले उच्च सम्मानसहित हामीले प्रकट गरेको छौँ होइन। सबैजना साथीहरूले सबैजनाले गरेको हो। एक यस्तो काम गर्दाखेरि एक दुईजना विरोधीहरू भारतबाट खाने, भारतबाट लिने गर्ने जुन चाहिँ प्रविधिका दलाल टाइपका मान्छेहरू हुन्छ नि
होइन, यहाँ त म सबभन्दा ठुलो राष्ट्रवादी हुँ, म नेपाली हुँ, म के भन्छ नेपालको सबभन्दा ठुलो अभियन्ता हुँ भन्नेवालाहरूले नै चाहिँ ब्याकबाइटिङ गर्न सुरु गरिसक्नु भयो।
होइन। यिनीहरूले भोलि यस्तो चाहिँ म अभियन्ता हुँ, म ठुलो हुँ भन्ने यिनीहरूले जुन चाहिँ आफूले आफूलाई घमण्ड गरेको छ नि एउटा छ, यो चाहिँ भोलि फेरि साँच्चीकै तपाईँको एउटा हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु,
होइन, केपी ओलीले चुनाव जित्नको लागि, सुन्नु न, केपी ओलीले चुनाव जित्नको लागि चाहिँ यो प्रोपोगन्डा रचे, केपी ओलीले अर्बौंको भ्रष्टाचार लुकाउनु यो प्रोपोगन्डा रचे भनेर जसरी बोल्नु भएको छ नि, यो प्रायोजित अभिव्यक्ति हो कि होइन जस्तो लाग्छ?
म ती तपाईँलाई कस्तो, म तपाईँलाई एउटा कुरा के भन्छु भने एउटा सर, मैले अघि पनि तपाईँले मलाई सुरुमा के भन्नुभएको थियो भने तपाईँ त्यो कहीँ पनि देखिनु भएन अस्तिको एक हप्ता अगाडि भन्नु भने, हेर्नुहोस् जतिखेर पर्छ नि त्यतिखेर मेरो पनि धेरै कुराहरूसँग म तपाईँलाई ती मसँग पनि ती कुराहरू ती प्रमाणहरू ती छन् कि, बुझ्नु भएन। मैले आजको दिनमा त म पनि केही गर्न सक्नेहरूको भए त म यहाँको त्यो प्रपर लोकल भएर कुनै पनि पार्टीमा म पनि राम्रोसँग चिन्न सक्थेँ होला नि त होइन। त्यतिसम्मको क्यापासिटी मसँग छ जस्तो लाग्छ, होला नहोला त्यो आफ्नो ठाउँमा छ, मलाई नै छ जस्तो लाग्छ। मैले आजको दिनमा चाहिँ कसैलाई पनि गुणगान गाएर मैले कुनै कसैलाईबाट केही पाउने पनि होइन, तर जसले साँच्चीकै राम्रो काम गरेको छ, राज्यको लागि राम्रो काम गरेको छ, त्यो प्रति त सम्मान गर्नु पऱ्यो नि त। सधैँभरि विरोध मात्रै गर्ने, सधैँभरि विरोध मात्रै गर्ने, काम गरेको राम्रो कुरालाई त राम्रो भन्नु पऱ्यो नि त। जस्तै बसन्त कुमारले माग्ने भयो, जो जसले राम्रो काम गरेको छ राम्रो कुरालाई त हामीले राम्रो भन्नु पऱ्यो नि त। अहिले जुन चाहिँ यो जुन चाहिँ तपाईँको अहिले यो जुन नक्सा आएको छ, यो नक्साको बारेमा तपाईँले भन्नुभयो, मैले राम्रोसँग पुरै डिटेलमा पढेको त छैन एउटा छ, किनभने म हिजो राति 9-10 बजी घर गएँ, मैले त्यो भ्याउँदैन भएन, म बिहान यहाँ आइपुगेँ। त्यो हिसाबले गर्दा जति मैले देखेको छु, जति बुझेको छु, यस्तो अभियन्ताले आजको दिनमा देशले राम्रो काम गर्दाखेरि पनि कुनै अभियन्ताले चाहे जोसुकै होस्, चाहे मेरै नजिकको मान्छे होस्, चाहे परको होस्, जोसुकै होस्, यस्तो काम यदि कसैले गर्छ भने त्यो प्रति कसरी खनिनुपर्छ त्यो हामीलाई पनि राम्रोसँग थाहा छ, बुझ्नु भएन।
यति बेला नेपाली जनताले सुन्नुहोस् न, यति बेला नेपाली जनताले को सच्चा, यति बेला नेपाली जनताले को सच्चा राष्ट्रवादी हो र को राष्ट्रद्रोही हो भन्ने कुरा चिन्ने मौका पाउँछ कि पाउँदैन?
हामीले त्यो एकछिन गएर त्यो एकदमै तपाईँको पाउँछ। यो अहिले जुन चाहिँ यो नक्साको बारेमा जसले विवादित कुरा गरिरहेको छ नि, यसले धेरै कुरा प्रश्न गर्छ।
यो साँच्चीकै नेपाली हो कि नेपाली होइन त्यो पनि बुझ्नलाई गाह्रो हुन्छ। जन्मिनु त यहीँ जन्मियो होला, हुर्कियो होला, आफ्नो ठाउँमा छ, त्यो मानौँ होइन। तर ती मैले तपाईँलाई भने नि, मैले तपाईँलाई कहिलेकाहीँ अनौपचारिक रूपमा पनि भन्न चाहन्छु, युवराज सर हामी राम्रो काम गर्ने मान्छे कोहीसँग पनि डराउनु पर्दैन। तपाईँलाई मैले बारम्बार भनेको हुन्छु नि, हामी किन राम्रो काम गर्ने मान्छे हौँ, हामीलाई कसैको नराम्रो काम गर्नु छैन, कोहीसँग केही पैसा लिनु छैन, कसैसँग केही गरेर एजेन्टको भूमिका खेल्नु छैन, केही गर्नु छैन। हामीलाई चाहिँ साँच्चीकै देशभक्ति भएर ती देशको माया गरेर त हामी यहाँ बसेको छौँ नि। आजको दिनमा हेर्नु जुन चाहिँ तपाईँले भन्नुभयो, तपाईँले मलाई अघि बिचमा अलिकति पनि काटिदिनु भयो, जुन चाहिँ त्यो अहिले तपाईँको त्यो जुन चाहिँ यो जुन चाहिँ तपाईँले भन्नुभयो, म पनि यो गरेर हेर्छु बुझ्छु होइन। तर फिल्डमा उत्रिनु पऱ्यो, साँच्चीकै काम गर्नु पऱ्यो, साँच्चीकै देखाउनु पऱ्यो भने ती उहाँहरूले सोध्नु होला यो अभियन्ताहरू जो जो मै हो ठुलो भनेर ती जुन तिनी हावा आरोप लाउने काम, राम्रो काम गर्नुहुन्छ भने हाम्रो सपोर्ट छ, साथ छ, जसलाई पनि एबिसिडी कोही पनि हामी जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्ने हाम्रो गुण हो। तर जसले गर्दैन, जसको त्यो ब्याक साइडमा आएर ती राज्यप्रति नि राज्यले गरेको राम्रो कामप्रति पनि अथवा देशकै कुरा आउँदाखेरि पनि ती अनौपचारिक रूपमा नराम्रो कुरा गर्छ भने त्यसमा फिल्डमा उत्रिनु पऱ्यो भने हामी नै फिल्डमा उत्र्यो भने धेरै मान्छेलाई फेरि गाह्रो पर्छ। यति कुरा चाहिँ उहाँहरूले राखेको हुन्छ, हामी देखाउँदैनौँ। फेरि हामी जब देखाउँछौँ, जब देखाइसकेपछि अनि कसको औकात कहाँ र कसको पावर कहाँ रहेछ त्यतिखेर थाहा हुन्छ, को को कहाँ कहाँ जानुपर्छ त्यतिखेर सोचे हुन्छ। यदि देशको बारेमा यदि नराम्रो गरिन्छ भने चाहिँ हामी पनि त्यो उत्रिनु पऱ्यो भने चाहिँ उहाँलाई मैले बारम्बार भनेको छु, धेरै गाह्रो पर्छ युवराज सर।
ओके, भारतीय मिडियाहरू एकपक्षीय रूपमा नेपाल भारत युद्धका बहसहरू गरिरहेका छन्। नेपाल जस्तो कमजोर राष्ट्र, भारत जस्तो सैन्य बलमा एकदमै ठुलो राष्ट्रमाथि यसरी के भन्छ एकपक्षीय रूपमा सिमानाको विवाद लिएर आएका छ भनेर उनीहरूले नेपालले भारतसँग युद्ध खोजेको अथवा चाइनाको बहकाउमा भारतसँग युद्ध खोजेको भन्ने खालको पक्ष लाग्छ। चाइनाले हामीलाई सहयोग गर्ला नगर्ला थाहा छैन, तर भोलि नेपाल भारतको युद्ध भयो भने सुनिल केसीको भूमिका के रहन्छ?
सुनिल केसी सबभन्दा अगाडि फिल्डमा हुन्छ। जुन दिन तपाईँको मैले तपाईँलाई भने नाकाबन्दी हुँदाखेरि पनि त्यतिखेर युद्ध त भएन होला होइन। हामी हरेक चिज दुःख पर्दाखेरि फिल्डमा काम गर्ने मान्छे हो युवराज सर। तपाईँले मेरो 17, 18, 19 वर्ष अगाडिदेखिबाट हिस्ट्री पल्टाएर हेर्नु होला, म धेरै अगाडि फिल्डमा जट हो, मैले धेरै ठुलो ठुलो लडाइँ लडिनँ होला, त्यो लडिनँ होला, तर दुःख परेको ठाउँमा सबभन्दा अगाडि जानुपर्छ भनेर फ्रन्टमा म मात्र होइन, हाम्रो सबै टिम, आदरणीय दाईहरू, आदरणीय भाइहरू, साथीहरू सबैजना मभन्दा एजेड, चाहे ती जागिरबाट रिटायर भएका हुन्, चाहे बुवा आमा हुन्, मलाई लेडिज हजुरआमादेखि लिएर ती वर्गदेखि लिएर सबैको साथ र सहयोग छ, बुझ्नु भएन। म त्यसरी काम गरेर हिँडेको मान्छेमा आजको कोरोना दिनमा कोरोना पनि यतिसम्म डेन्जर छ नि, मृत्युसँग तपाईँको प्रत्यक्ष तपाईँसँग त्यो मान्छेसँग भिजेर काम गरेर हिँड्नु परिरहेको छ, बिरामी हुँदाखेरि औषधि खाएर हिँड्नु भएको छ भने तपाईँले त्यहाँबाट सानो मूल्याङ्कन गर्नुहोस् हामीले गरेको कामप्रति। हामी साँच्चीकै भोलि देशलाई पऱ्यो भने सबभन्दा अगाडि हुन्छ कि हुँदैन, सबभन्दा पहिला अगाडि फ्रन्टमा आएर काम गर्छ गर्दैन, तपाईँले त्यहाँबाट मूल्याङ्कन गर्नुहोस्। किनभने त्यो मलाई त्यो अरूले जस्तो ठुला ठुला कुरा र ठुला ठुला भाषण ठुला ठुला गर्ने मान्छे म होइन, मलाई मेरो भाषा पनि मिल्दैन होला, मलाई त्यति राम्रोसँग बोल्न पनि आउँदैन होला, तर जे गर्छु म त्यो अन the spot गर्छु। म त्यो किनभने काममा विश्वास राख्ने मान्छे हो। यदि साँच्चीकै त्यो कदम चाल्छ भने चाहिँ तपाईँको हेर्दै जानु होला, सबभन्दा फ्रन्टमा त्यो त अब क्रमबद्ध रूपमा को को कहाँ कहाँ पर्ला आफ्नो ठाउँमा छ, तर सबभन्दा पहिला त्यो यो देशको लागि सबभन्दा अगाडि लड्नको लागि सबभन्दा पहिलो हात हतियार लिएर सबभन्दा अगाडि म अगाडि बढ्नेछु। यो चाहिँ मेरो घमण्ड भनेर सोच्नुहोस् तपाईँले, देशको लागि चाहिँ
देशको लागि मर्न तयार हुनुहुन्छ
म एकदमै हाँसी हाँसी मर्न तयार छु। यदि साँच्चीकै देशको लागि चाहिँ हामीले गरेर साँच्चीकै देशको मुहान राम्रो हुन्छ, यदि देशको यदि भोलिको दिनमा त्यो पाउँछ भने देशको लागि त म मात्र होइन धेरैजना मर्नको लागि तयार हुनुहुन्छ होला।
मार्न?
तर मेरो इन्टरभ्यू भएको भएर मसँग तपाईँले क्वेसन जसरी सोध्नु भएको छ, जसरी मैले एन्सर दिनुपर्छ, त्यसको लागि तपाईँले हेर्नु होला मेरो विगत इतिहास अहिले पनि फेरि दोहोऱ्याएँ, विगत इतिहासदेखिबाट मैले कस्तो खालखण्डदेखिबाट त्यो काम गर्दै आएँ, कति सेवा गर्दै आएँ, मैले मेरो कुराहरू कति कुराहरू मैले त्यागेँ होला जिन्दगीमा होइन, त्यो कुरा मलाई मात्र थाहा छ, मैले कति कुराहरू त्यागेँ होला कि युवराज सर। आज पनि दिन प्रतिदिन औषधि खाएर बारम्बार भनिरहेको छु, हिँडिरहेको छु भने भोलि देशलाई नै साँच्चीकै पऱ्यो भने हामी कहाँ हुन्छौँ होला। तपाईँहरू जसले यो ती हेर्छ उहाँ त्यो ती मैले भन्नुभन्दा पनि उहाँहरूले मूल्याङ्कन गरेर भन्ने कुरा हो जस्तो मलाई लाग्छ।
हस् सर, तपाईँको सामाजिक कार्यलाई पनि नमन गर्न चाहन्छु र राष्ट्रियताको विषयमा तपाईँको दह्रो आवाजलाई पनि सलाम गर्न चाहन्छु।
हजुर जुन चाहिँ शब्द दुई प्रकट गर्न दिएर जुन चाहिँ मेरो आवाज सबैसम्म त्यो पुर्याइदिने जुन चाहिँ मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।